यति साह्रो मेहनत गर्नुभयो, रातभरि बस्नुभयो, लिरिक कण्ठ पार्नुभयो होइन, के के कमजोरी भयो होला?
मैले मिहिनेत एकदम गरेको थिएँ, लिरिक्स पनि साथै 24 घन्टा मेरो पकेटमै हुन्थ्यो लिरिक्स।
हो।
अनि अब म स्टेजमा एकदम आफूले होल स्टेज पर्फर्म गरेँ, एकदम एक्स्ट्रा गरौँ भनेर मैले त्यसै खोजिरहेको थिएँ। मेरो फर्स्ट पर्फर्मेन्स थियो त्यो एपिसोडको। अनि मैले यताउति होइन गर्न खोज्दाखेरि म एकदम थाकी पनि रहेको थिएँ। दाइ दिदीहरूबाट गएर एकदम रमाइलो गर्ने भन्ने पनि सोच थियो मेरो, त्यहाँ पनि गएँ। अनि त्यो पछि मैले डान्स पनि गरेँ होइन, नाचेर रमाइलो गर्ने कोसिस गरेँ। त्यो बेलामा म एकदम थाकी पनि रहेको थिएँ। अनि अब यत्तिकै बसिरह्यो भने अलिकति डल देखिन्छ होइन, अलि गीत सुन्ने मात्र नभइकन हेर्न पनि रमाइलो होस् न भनेर त्यो विचारले चाहिँ म त्यसरी गइरहेको थिएँ। अनि अब म साथी दाइ दिदीहरूबाट छुट्टिएछ र स्टेजमा आएपछि पनि लास्ट स्टेन्जामा चाहिँ मैले लास्ट स्टेन्जा गाउने बेला चाहिँ दाइ दिदीहरू नै रमाइलो गरौँ भनेर स्टेज आउनुभयो। अनि त्यो वहीँ रमाइलो गर्दा गर्दा ठ्याक्क मैले ठ्याक्क शब्द बिर्सेँ, त्यही कारण नै हो।
मुख्य प्रब्लम चाहिँ तपाईँले जुन स्टेजमा रमाइलो गरिराखेको बेला ब्लन्डर मिस्टेकै भन्नुहुन्छ तपाईँले आफूलाई यसलाई है, जुन शब्द मिस्टेक गर्नुभयो अथवा बोल्नुभयो,
हजुर, त्यो डान्स गर्ने क्रममा म एकदम थाकेको पनि थिएँ अनि सास नपुगेको टाइप पनि भएको थियो। अनि त्यो
तपाईँ त्यति बेला नर्भस पनि हुनुहुन्थ्यो?
होइन, त्यति बेला म फुल कन्फिडेन्ट थिएँ, म गर्छु नै भनेर गएको हो, तर अब त्यस्तै भइहाल्यो।
जुन गीत थियो तपाईँको जीवनमा त्यसले टर्निङ पोइन्ट ल्याइदियो होइन, तपाईँले चाहिँ नेपाल आइडल जितौँला भन्ने एउटा सपना बोक्नुभएको थियो, जुन गीतले तपाईँलाई आउट बनायो, दर्शक श्रोतालाई खिन्न बनायो, हामी सबैलाई खिन्न बनायो, सुनौँ न कस्तो रहेछ।
म के भन्न चाहन्छु भने त्यो गीतले पक्कै पनि मलाई सपोर्ट गरेर टप 8सम्म ल्याइदिनु भएका सम्पूर्णलाई त्यो गीतले अलिकति खिन्न बनायो होला। तर मलाई के लाग्छ भने त्यो गीतले मलाई बाहिरिन त पक्कै पनि परेको हो, तर त्यो गीतले मलाई अझ बलियो बनाएको छ जस्तो लाग्छ मलाई। किनकि आगामी दिनहरूमा त्यस्तो मिस्टेकले नै म त्यो मिस्टेक त्यहाँ चाहिँ मेरो मिस्टेक छ भनेर मैले थाहा पाइसकेपछि म त्यही मिस्टेकलाई सुधार्छु नि त। सो त्यो चाहिँ
भनौँ त्यो गीत राम्रो थियो जसले भविष्य परिवर्तन गराइदिन सक्यो, तर आफ्नो मिस्टेकको कारणले गर्दाखेरि चाहिँ जुन गीत गाउँदा गाउँदै बाहिर भयो होइन।
हजुर, त्यही त्यो गीतले चाहिँ झन् म बलियो भएको छु जस्तो फिल भएको छ मलाई चाहिँ। म एकचोटि गुनगुनाउँछु भने, उमेरमा सबभन्दा कान्छो छु, उमेरमा सबभन्दा कान्छो छु, आइडलमा गीत गाउन पाएको छु, घुम्तिने र लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, उमेरमा सबभन्दा कान्छो छु, आइडलमा गीत गाउन पाएको छु, घुम्तिने र लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
वा, यो काठे भाकाको गीत पनि यति मिठो गाउनुभयो होइन, तर हामीलाई लाग्दैन कि तपाईँ बाहिरिनु पर्थ्यो भनेर।
अब त्यो चाहिँ अब मेरो पनि गल्ती थियो होइन। अब मलाई अलिकति पहिला धेरै माया पाउँदा पाउँदा पनि अलिकति त्यहाँ केही कम हुन पुगेको कारणले नै जस्तो लाग्छ मलाई। अब जे हुनु राम्रोको लागि भयो, मलाई के लाग्छ भने त्यही पोइन्टले म बलियो छु जस्तो लाग्छ, किनकि आगामी दिनहरूमा त्यही मिस्टेकलाई नै सुधार्दै जान्छु नि त म। त्यही नै हो।
तपाईँले नेपाल आइडलको परिवार जो बिर्सनै हुन्न, को को हुनुहुन्छ?
इन्टायर टिम नेपाल आइडलले मलाई उहाँ त्यो लेभलसम्म पुऱ्याइदिनु भयो, म एकदम आभारी छु। मैले बिर्सिन हुँदै हुँदैन कि, किनकि बिर्सन मिल्दैन, किनकि उहाँले म त ऋणी छु उहाँहरूमाथि। नेपाल आइडलले मलाई त्यत्रो ठुलो आइडेन्टिटी दिनुभएको होइन, यहाँ यत्रो दर्शक मलाई अब होइन सम्पूर्ण नेपाली को माझ मेरो यस्तो प्रस्तुति होइन, मेरो पर्फर्मेन्स राख्न दिनु मौका दिनुभयो, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ। त्यही हो।
जे होस् तपाईँलाई चाहिँ नेपाल आइडलको यात्रा कति समय बस्नुभयो त्यहाँ?
2.5 महिना।
2.5 महिना बस्दाखेरिको एकदम रमाइलो क्षण कुनै छ?
हजुर, एकदम रमाइलो थियो। हामी बर्थडे सेलिब्रेसनमा एकदम रमाइलो गर्थ्यौँ। मैले पनि त्यहीँ स्टेजमै सेलिब्रेट गरेको थिएँ मेरो बर्थडे। त्योभन्दा पनि मलाई रमाइलो चाहिँ पवन दाईको बर्थडेमा एकदम रमाइलो भएको थियो। हामी सबैजना होइन बसेर अनि हामी अब चिसो चिसो लिएर आउने, अनि हामीले आफैले होइन आफैले माछा पकाउने, अनि त्यो नाइट के एकदम मेमोरेबल अझै पनि छ होइन, एकदम सम्झिन्छु त्यो बेलामा। अनि हामी आफैमा हाम्रो ग्रुपमा एकदम त्यो कुराहरू अझै पनि भइरहेको हुन्छ, एकदम एकदम रमाइलो थियो त्यो। गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा, गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
तिम्रो भित्र सबभन्दा ठुलो कुरा चाहिँ के छ भने म एकदम राम्रो गर्छु भन्ने कुराहरू हुनु पऱ्यो, त्यो निस्वार्थ एकदम। त्यसपछि कोहीसँग म सिक्ने भन्ने के घमण्ड नगर्ने, राम्रोसँग फुर्ती नगर्ने, राम्रो मेहनत गर्ने होइन। अब यो एकदम कति उमेर, 18 वर्षको उमेरमा होइन।
अहिले 18 लाग्यो।
तिम्रो अस्ति मैले सुन्ने मौका पाएँ, कणेल भन्ने बित्तिकै धादिङ बेसीसँग मेरो धेरै त्यो सम्बन्ध छ के बाबु, तर त्यो धादिङ बेसीसँग होइन कि यतातिरको धादिङ बेसीसँग। तर अब तैपनि त्यहाँ कारोबार गर्नलाई त धादिङ बेसी जानुपर्छ, सदरमुकाम त्यहाँ कहाँनिर पुछार बजार, कता कतातिर पुछार बजारमा ए ल
दार्जिलिङ पुछार बजार।
दाइले भाइको नेपाल आइडियलमा गीत हेर्नु भएको थियो?
सुनेको छु मैले, सुनेको छु, राम्रो एकदम। कणेल भन्ने बित्तिकै खुब मजा लाग्यो, एकदम मजा लाग्यो, आफै जस्तो लाग्यो एकदम।
अनि न्यु बज्राचार्य सरसँग त तपाईँले पनि सङ्गीत सिक्नु भएको भने होइन?
ए त्यो न्यु बजारको डोरेमीमा अघि भनिसकेँ होइन, डोरेमीमा न्यु बज्राचार्यसँग मैले सोधेको, यो मलाई पनि गीत गाउने चाहिँ इच्छा भयो, कति सिक्दा चाहिँ गीत गाउन सकिन्छ भनेर 6-7 महिना सिक्दा, 5-6 महिना सिक्दा सकिन्छ भनेर भन्दाखेरि अनि के हो अब त्यो 5-6 महिना त के हो र होइन। सङ्गीत भन्ने चिज त अब यत्रो महासागर। एकचोटि अमर गुरुङले नै भन्नुभएको थियो, मलाई पनि सङ्गीतमा त्यति केही पनि जानेको छैन। अनि नेपालमा अमर गुरुङ जस्तो हो सबभन्दा महागुरुले नै त्यसो भन्नुहुन्छ कि भनेपछि त अब यहाँ अरूले त मैले सङ्गीतमा यस्तो उस्तो भन्ने कुराहरू होइन। अब यो तपाईँले खिचिरहनु भएको छ। मलाई अर्को एउटा कुरा नेपालको जजहरू कस्तो लाग्छ भने, नेपालको जजहरू कस्तो लाग्छ भने सङ्गीत भनेको चिज त यस्तो गाह्रो चिज हो, यस्तो गाह्रो चिज हो। उनीहरूले कहिलेकाहीँ यस्ता भाइहरूलाई चाहिँ अलिकति नर्भस बनाइन्छ कि अब पुरानो गीत गाइदिन्छ, पुरानो गीत गाइदिँदाखेरि असाध्यै राम्रो भयो भने आफ्नो पनमा गाउन भनेर भनिदिन्छ कि बिचरा भर्खर त लागिरहेछ, आफ्नो पन भनेको के हो होइन र। तर के चाहिँ भनिदिनुपर्छ भने यति राम्रो गीत थियो यो पुरानो पुस्ताले गाएको, पुरानो गायकहरूले गाउनुभएको गीत, यसमा तपाईँले यति राम्रो गाउनु भएको छ, अझ मेहनत गर्नुहोस् है, त्यसो भनिदिएको भए कति राम्रो हो। सङ्गीत भनेको यस्तो महासागर हो, अनि यस्तो बच्चाले अलिकति राम्रोसँग गीत गाइदियो होइन, आफ्नो पनमा गाइदियो सर, अनि बाटो क्लियर ल त।
हुन्छ।
उहाँ दाइले अहिले जुन एउटा अभिव्यक्त गर्नुभयो नि नेपाल आइडियलको जजको विषयमा र नयाँ नयाँ भाइ बहिनीको विषयमा बोल्नुभयो, त्यो कुरा के सत्य हो?
मलाई के लाग्छ भने अब उहाँहरूले इन्करेज गरिराख्नु भएको छ होइन, हामी नयाँ ट्यालेन्ट्सहरूलाई एकदम एउटा नेपाल आइडल जस्तो एउटा राम्रो प्लेटफर्मबाट यसरी न्यू ट्यालेन्ट्सहरूलाई जसरी नेपाल होइन सबै आफ्नो आइडेन्टिटी दिन खोजिराख्नु भएको छ, यो काम एकदम राम्रो हो होइन। अब खोइ यो विषयमा चाहिँ म अलि
भाइले यो नेपाल आइडियलमा चाहिँ जानुपर्छ भनेर कसले प्रेरणा दियो भाइलाई?
म नेपाल आइडल सिजन 1 हेरेर पनि होइन, नेपाल आइडल सिजन 2मा होइन अब उहाँहरू त्यही लेभलमा पुग्न पाए जस्तो फिल चाहिँ आफैलाई भित्रै हुन्थ्यो। अनि अब उहाँले भन्नुभएको जस्तै होइन, स्वर सम्राट नारायण गोपाल ज्यू उहाँको गीतहरू म एकदम रुचाउँथेँ। अनि भजन शिरोमणि भक्तराज आचार्यज्यूहरूको उहाँहरूको गीतबाट नै एकदम इन्सपायर भएर होइन त्यो लेभलमा चाहिँ पुगेको छु जस्तो लाग्छ मलाई।
नेपाल आइडियलको यात्रामा आठौँसम्म पुग्नुभयो, अनि तपाईँ त्यहाँबाट बाहिरिँदाखेरिको र कस्तो पीडा महसुस भयो?
हजुर, पीडा भन्दा नि मलाई चाहिँ खुसी भइरहेको छु, किनकि अब मेरो कहाँ कमजोरी रहेछ भने मैले बल्ल होइन महसुस गर्दैछु। आगामी दिनहरूमा त्यही मिस्टेकलाई नै म सुधार्दै अघि बढ्ने कोसिस गर्छु। त्यसैले नै म त त्यो त अझ बलियो हुने कुरा हो जस्तो लाग्छ मलाई। मलाई त्यसले कमजोर बनाउँदैन पक्कै पनि, म त्यसलाई त्यही कुरालाई नै सच्याउँदै अघि बढ्छु।
नेपाल आइडियलको पहिलो अडिसनमा कुन गीत गाउनुभएको थियो?
यो गाउँको ठिटोमा
यो गाउनुहोस् त एकपल्ट।
पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
आइडियलको क्लोज क्याम्पमा कति बस्नुभयो?
2.5 महिना जति।
2.5 महिना घरको याद कति आउँथ्यो?
एकदमै धेरै आउँथ्यो हजुर, एकदमै धेरै मिस गरिरहेको थिएँ।
अनि त्यहाँ साथीभाइहरूसँग बस्दाखेरिको?
साथीभाइसँग बस्दाखेरि घर पनि मिस हुन्थ्यो होइन। अहिले चाहिँ धेरै साथी दाइ दिदीहरूलाई मिस भइरहेछ, इन्टायर टिम होइन। अनि त्यहाँनिर अब खेल्ने जिस्किने कुराहरू एकदम रमाइलो हुन्थ्यो त्यहाँभित्र पनि, एकदम मिस गर्छु म
तर अब आफूलाई चाहिँ नेपाल आइडियल सोचिरहेको मान्छे होइन, अब आफू त्यहाँबाट बाहिरिसकेपछि त्यहाँ अब चाहिँ नेपाल आइडियल को हुन्छ जस्तो लाग्छ अन्दाज?
हजुर। सबैजना डिजर्भिङ हुनुहुन्छ होइन, उहाँहरू सबैजना एकदम राम्रो उत्कृष्ट हुनुहुन्छ आफ्नो ठाउँमा, आफूले गाउने जनरामा आफै राम्रो हुनुहुन्छ। अब म त के भन्छु भने उहाँहरूले दर्शकहरूको माया होइन, उहाँलाई सपोर्ट गरिराख्नु भएको, उहाँहरूको अडियन्सले कतिको उहाँलाई कति माया गर्नुहुन्छ त्यसमा मात्र डिपेन्ड पर्छ। उहाँहरू सबै विनर हुनुहुन्छ, सबै एक से एक हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ।
सब 101 हुनुहुन्छ। एउटा त्यो घुम्तीनिर लेट भए गाइदिनु हो।
धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
यो गीत कसले गाउनुभएको थाहा छ तपाईँलाई?
नमराज घोरासैनी।
घोरासैनी, हाम्रै काँठ क्षेत्रकै हो।
हजुर
यो बागमती अञ्चलमा प्रख्यात गीत हो नवराज घोरासैनीको।
हजुर।
तपाईँले आफ्नो धादिङ जिल्लालाई पनि प्रमोट गरेर यही गीत गाउनुभयो, तर यही गीतले चाहिँ तपाईँलाई फेरि अन्त्य बनाइदियो।
यो गीतले त मलाई के लाग्छ, अन्त्य भन्दा नि यो गीतले बल्ल मैले सुरुवात चाहिँ गरेको छ जस्तो लाग्छ। किनकि अब मेरो यहीँ गल्ती भयो देखियो होइन, सबैको माझ। अब मैले मेरो दाइ दिदीहरूको लेभलको पर्फर्मेन्स दिन त्यो बेला अलि सकिनँ, अनि त्यो अब यही कारणले नै म यही गीतले नै म अझ बलियो भएको छु जस्तो लाग्छ मलाई चाहिँ।
अब नेपाल आइडियलबाट बाहिर आइसकेपछि तपाईँको यात्रा कसरी लैजाने विचार छ?
मैले अब सानो सानो प्रोजेक्टहरू होइन, अनि गीतको मलाई गीतको बारेमा मलाई मेरो स्वर हालिदिनु पर्यो भनेर एकदम धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ। म त्यो सबैजना को रिक्वेस्टलाई होइन मनदेखि नै एक्सेप्ट गरेर म यसरी नै अघि बढ्दैछु। अनि प्रोग्रामहरूबाट एकदम धेरै मायाहरू पाइरहेको छु, त्यही हो।
अब देश विदेश यात्रा पनि जारी छ।
मलाई बाहिरबाट एउटा ठाउँबाट चाहिँ छ होइन, अनि अब त्यहाँ फिक्स त्यही अलि भएको छैन, अब कुरा एकदम भइरहेछ, अब होप।
अब गीत त यति धेरै राम्रो गाउनुहुन्छ भाइ होइन, अब एकदम चक्लेटी अनुहार पनि परेको छ, उमेर पनि भर्खरको, अब चलचित्रमा अभिनय गर्ने अफर आयो भने के गर्नुहुन्छ?
हजुर हजुर। त्यो त मेरो त लागि एकदम भाग्य नै हो होइन। अब म सङ्गीतको लागि त सङ्गीतमा त म एकदम केही गर्छु भनेर लागेको छु। सङ्गीत त मेरो फर्स्ट प्रायोरिटी नै सङ्गीत हुनेछ। मलाई फिल्मी क्षेत्रतिर एक्टिङतिर नि एकदम रुचि एकदम छ। अब चलचित्र होइन पर्दातिर पनि आदरणीय हाम्रो कलाकार ज्यूहरूले उहाँहरूको एक्टिङ देखेर होइन मलाई पनि गर्न त एकदम रुचि चाहिँ छ भन्नु पऱ्यो।
ल भाइको उज्जवल भविष्यको कामना गर्दछु। तपाईँ अहिले यो चुइचुइ पारेर टेलिभिजन हेर्दै हुनुहुन्थ्यो, चुइचुइ पारेर टेलिभिजनमा कुराकानी गर्दै हुनुहुन्थ्यो। चुइचुइ पारेर टेलिभिजन मार्फत आफ्ना दर्शक श्रोता साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मलाई नेपालको यो टप 8सम्म यस्तो गरिमामय लेभल होइन, म त्यो भन्न रुचाउँछु। त्यहाँ त्यो लेभलसम्म पुऱ्याइदिनु भयो, म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा नि यस्तै साथ र सपोर्टको अपेक्षा गर्दछु। अनि अब नेपाल आइडलको स्टेजबाट म बाहिरिएको मात्र हो, म यहीँ बाहिर पनि एकदम राम्रो गर्ने कोसिस छु। पक्कै पनि यहाँहरूको साथ र सपोर्ट भयो भने म आगामी दिनहरूमा नि एकदम राम्रो गर्नेछु। तपाईँहरू हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर television. So please do like, share and subscribe this channel. Thank you.
त्रिकालदर्शी बाबा देख्नुभयो होइन? म त तितो सत्यको कवि महोदय क्या, मुकुन्द मैनाली। तपाईँ अहिले हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर टेलिभिजन हो। यसलाई अब तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है, सेयर पनि गर्नुहोस् ल।